हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। आज म फेरि मकैको ढेँडो लिएर आएको र मकैको ढेँडोसँग छ माछा करी प्लस टमाटर, धनियाँ, पुदिनाको अचार छ। Let start, सुरु गरेँ है। जतिखेर पनि कोदोको मात्रै ढेँडो खान्छ नि त, आज चाहिँ मकैको ढेँडो खाएँ है। फर्स्ट बाइट मिठो पर्छ। यो चाहिँ मैले सबै घरमै बनाएको हो। तातो तातो हो। ढेँडो चाहिँ प्रायः जस्तो तातो तातै खाएकै मिठो हुन्छ नि त, सेलाएको मिठो हुँदैन। मलाई चाहिँ ढेँडो होस् या भात होस्, जे खाँदा नि अचार चाहिँ चाहिन्छ। पिरो पिरो। पेटै तातो भएर आयो। टाँसिएछ के। माछा खान त मिठो हुन्छ क्या, काँडा हुन्छ, छन्दै खान टाइम लाग्छ क्या माछा खान चाहिँ।
मेरो चाहिँ ढेँडो खतम भइसक्यो। खाना त मिठो, काँडा अड्किन्छ भनेर डर। काँडा परेछ। फाइनली मेरो चाहिँ ढेँडो र माछाको करी पनि सकिसक्यो। यो अचार चाहिँ सकिनँ, अलिकति मात्रै चाहिन्छ क्या, पिरो पिरो चाहिन्छ नि त, त्यही भएर धेरै राखेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। हस् त, बाई।